ल मेयर साहबले चप्पल बोक्दै हुनुहुन्छ हेर यहाँ, श्रमदाताको चप्पल।
बिस्तारै जाउँ है, बिस्तारै
अप्ठ्यारो देखेन देखेन नि।
चाहिँ माथि हामी डाँडो देख्दैछौँ, यो डाँडो निकै टाढो छ। ल दर्शकबिन, यति बेला झमक्कै रात परिरहेको छ। मेयर साहब अगाडि अगाडि जाँदै हुनुहुन्छ। हामी सिधै अब भने चाहिँ उकालो लाग्दैछौँ। अँधेरो भइसकेको छ, पुरै लाइट बाल्नु परेको अवस्था छ। धरानको खाने पानीको आपूर्तिलाई न्यूनीकरण गर्नको लागि धरानी जनताहरू, धरानका मेयर प्रमुख यस्तो अवस्थामा काम गरिराख्नु भएको छ है। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? तल पाइपलाई चाहिँ टुङ्गोमा पुर्याएर हामी त्यसलाई यहाँबाट फर्किँदैछौँ। साथीहरू लाइट बालेर आउँदै हुनुहुन्छ तल। ल सिन्दुर पुछा तल बडा क्षेत्र कोका र सप्तखुसीको दोभान। हामी यति बेला यो अन्नकन्टा ठाउँबाट जाँदैछौँ भने अब यहाँ महाभिर, यहाँबाट नै अघि एउटा पाइप सुल्किएको थियो। झन्डै श्रमदातालाई लागेको थियो, तर भगवान छ भन्ने कुरा चाहिँ यति बेला मलाई महसुस भइराखेको छ, किनभने यति धेरै श्रमदाताहरू यहाँ हुनुहुन्थ्यो, धन्न त्यो पाइपले चाहिँ लागेन। कराउँदै आउँदै हुनुहुन्छ। ल ओहो, यस्तो भिरदेखि कि पाइप ल्याएको हेर्नुहोस् है। यस्तो माथि टाकुरादेखि
चार पाउले अब यो भिर समाउँदै जा।
ल
साठी
यहाँ नै
एउटा खुड्किलो चाहिँ फाइनली, आम्मामा, एउटा खुड्किला बल्ल।
भन्नु त नि। के हौ
ल
जय धरान, जय श्रमदान, कोका भाग 2।
दुई,
रात परेर 5, बिहान 7 बजी निस्केको, भात खाएको पनि छैन।
ल ल आमामा, तल आउँदैन छ कोहीजना।
यो भिरमा त
ल
कता कता हो, चिप्लिन्छ है खुट्टा, अरू होइन कि खुट्टा चिप्लिन्छ।
तपाईँको त्यो डोरीले फेरि म आउँछु सर।
यहाँ यहाँ पक्ड
यो खुट्टा डोरीले यहाँ अहिले यो छोड।
यो त क्लाइम्बर, पुरै क्लाइम्बर हुनुपर्ने छ। ओहो, उहाँहरू त अनि फेरि पुरै बाँदर जति आउँदो रहेछ।
लड्छ, त्यसो गर्नु हुँदैन।
आमा, कुदाइ त नि।
बिस्तारै है, बिस्तारै बिस्तारै है भाइ, हो बिस्तारै ल, रेला नगर्ने, चिप्लिन्छ।
ल ल निकै पहिलो यो तल पुसारतिरको पहिलो खुड्किला हो यो, निकै भयङ्कर थियो यो। अहिले हामी यहाँबाट चाहिँ क्रस गर्दैछौँ, उकालो क्रस गर्दैछौँ दर्शकबिन। सजिलो छैन, तल चार पाउ गरेर आउँदै हुनुहुन्छ। ल कस्तो अनुभव भइरहेछ सर?
उपर गलियो नि सर,
ओभर गल्ती है?
हल्का गलियो।
यस्तो दुःख गरेको पहिलोचोटि नै होला लाइफमा है?
पहिलोचोटि हो सर म
आफ्नो घरमा पनि गरिएको थिएन होला सायद,
घरमा त गरिन्छ नि यस्तो उकालो ओह्रालो
र पनि यति धेरै दुःख
यति धेरै हुन्छ गाउँघरमा।
गाउँघरमा हुन्छ पक्कै पनि। दर्शक हामी साथीहरू आउँदै हुनुहुन्छ, हामी अगाडि बढ्छौँ। यस्तै थुप्रै अप्ठ्याराहरू अझै पनि मासतिर छन्। ती अप्ठ्याराहरूलाई पार गरेर छिचोलेर हामी जहाँ माथि जुख पाखरी जहाँ पाइप राखिएको स्थान छ त्यहाँ पुग्नुपर्नेछ। दर्शकबिन सजिलो छैन, बाटो एकदमै गाह्रो छ, गाह्रो छ साथीहरू। ल यति बेला हामी अघि पाइप लिएर आएको बाटोको ऱ्यान्डमली रातको समयमा देखाइरहेका छौँ। पुरा रातमा कराउने किराका आवाजहरू हामी सुन्न थालिसकेका छौँ।
कहाँ गयो दुर्गा? हामीसँग आउने एउटा सानो
चप्पल
एउटा खै चप्पल लाउने पाँच क्या।
लाउने त हामी पनि चप्पल लाउने।
त्यहाँ अघि कसले पो कराउँदै थियो नि, तिमीले मात्रै पाएको थिएन।
ए त्यो होइन, अर्कै होला। ए त्यो भाइ के रातो चप्पल लाउने।
अगाडि गयो।
बाटै बाटो जाँदै गर्नु ल।
ल
ल
धन्यवाद भाइहरूलाई।
बिस्तारै जानु, के अरे डाङ डाङ डुङ डुङ नगर्नु है।
भाइ।
ल ल है त।
आधी पनि पुगेको छैन।
ओहो हो, सेलक्कै भइसकेका छौँ। ल हामी तपाईँहरूले कति दुःख गरिरहेका छौँ भन्ने कुरा देख्नुभयो नि होइन? महाजङ्गलमा यति बेला हामी छौँ है।
अब चाहिँ बाटो यता खोज्ने बेला भयो।
ल
त्यो पल्लो डाँडाबाट के दाजु बाटै बाटो छ नि।
ओहो हो, महा अप्ठ्यारो भिरमा यति बेला हामी यहाँ आइपुगेका छौँ। निकै ठुलो ग्रुप छ।
म त्यहाँ छाउनु बस्छ को
ल
चिटिके परेको हुन्छ फेरि। चिटिके परेर लड्नु त हेर्छु म।
लाइट चाहिँ छ भने
तिमी लड, चिटिके परेर हेर्छु।
यस्तो मलाई कहाँबाट उताबाट
यता होइन, यता होइन।
हजुर हजुर, हामी उकालो आउँदैछौँ यहाँ, त्यो टेक्नै नमिल्ने ठाउँमा आउँदैछौँ। ए
ल
त्यो हामी अन्तिम सबैभन्दा त्यो ठुलो भिड भने वारिपट्टि आउँदैछ हामी त।
ल मोबाइल म दिन्छु है, मोबाइल कोसँग छैन उज्यालो।
हजुर
खतरा किसिम।
यहाँ निस्किँदैछौँ भर्खर वारिपट्टि भिडबाट।
ल हाम्रो प्रेमजी पनि जाँदै हुनुहुन्छ।
ल माथि जाने, माथि जाँदै गर्नु।
धन्न अहिले सेल्फमा चाहिँ
ल ल ल, ओके ओके ओके,
फोन भएको हुनाले गर्दाखेरि सजिलो भएको छ। बिस्तारै जाने हो,
नो प्रब्लम।
हतार गरेर काम छैन।
ल ल ल ल,
यस्तो पक्रिने
ल
म डरौँ है दाजुहरू।
हो।
यहाँ सर हो, पछाडि कोही छैन नि।
छैन, कोही छैन। यो अन्तिम।
रात टिका निधारमा तलक्क टल्कियो, उकालो जाँदा मेरो खुट्टा ओह्रालो फर्कियो,
ल अघि यहाँ पनि पाइप ल्याउन निकै मुस्किल भएको थियो, त्यही ठाउँ हो अहिले।
बिजुलीको तार। यो जुत्ता चाहिँ किन पुरा नछिराको, चिप्लेर तल जान्छ।
ल यति बेला यहाँ चार पाउ हिँड्दै हुनुहुन्छ, चार पाउ हिँडिरहनु भएको छ है,
अब त जुत्ता नि त लाउनु नि।
चार पाउ।
पछि
हत्तेरिका बाटो कथा। दोस्रो सबैभन्दा जोखिम ठाउँ पनि अहिले पार गरेर आइयो। अब भने चाहिँ यहाँ ओहो ल है।
लडियो भने अरू भन्छ नि
अस्तिको दिन चाहिँ लडेको हो कि होइन म त्यहाँ तल
होइन, जम्प गर्नुभएको
त्यहाँ अप्ठ्यारो छ क्या।
मेरो खुट्टा औँला अर्को बायाँपट्टिको औँला अड्केर नि, दाहिनेपट्टि घाउ भएको औँला जोगाउँथ्यो अरे, बङ्गलामा लड्यो नि, पाखुरा ठोकेर आयो। तिम्रो चप्पल यहाँ छोड, म बोक्छु, चप्पल सामान नफेको म बोक्छु ल।
त्यहीँ राख्नु न, त्यहीँ फेरि खुट्टा घोच्छ होला नि त।
त्यो छोडेर ल,
ए छोडिदिने हो चप्पल, चप्पल छोड्ने हो।
चप्पल छोड्दा म ल्याउँछु, मलाई
चप्पल छोडिदिइरहेछ
ए ल उकालो एकदमै चिप्ल्यो, हातैमा बोकौ न।
ल्याइदिन्छु।
होइन ऊ समाउनु दुईवटा हातले समाउँछ, हिँड्नु जान्दैन।
चार खुट्टा हिँड्दैछ भर्खर।
ए
हाम्रो
बेल्ट छ भने त बेल्टमा राख्दा हुन्थ्यो नि त। चप्पलै छोडेछ भाइले यार।
यसरी गरेर दुईवटा हातले
राखिदिनुहोस् न सर।
खोइ यहाँ चप्पल थियो कहाँ हो?
यहाँ सरले बोक्नु भएको छ, हेर्नु न।
मेरो साहबले? ए ल मेरो साहबले बोकिदिनु भएछ यार। यहाँ भाइको चप्पल यहाँ थियो। अरे मेरो साहबले
हुँदै हुँदै कुद्छ त खुट्टा त।
श्रम दादाको चप्पल।
जुत्ताको गम्बुट त सिक्ने 5 नम्बरको भाइ अरे बिचरा, अघि त त्यसै निक्लिएको।
ल अप्ठ्यारो है यो चाहिँ, अन्तिम अप्ठ्यारो यो, के छैन।
हजुर अँ भाइ भाइ यताबाट हिँडेको है, रुखबाट हिँडेको
ए ढुङ्गा ढुङ्गा
ल ए
कसले झार्यो? ए माथि ढुङ्गा यहाँबाट होइन उताबाट झार्यो।
ओहो ढुङ्गा पायो त।
होइन
ल मेरो साहबले चप्पल बोक्दै हुनुहुन्छ हेर यहाँ,
हेन
श्रम दादाको चप्पल लड्नुहुन्छ है
खै म समाएर हिँडाउनु पर्यो।
त्यो भाइलाई।
अँ अघि नै तल समाएर निकालेको।
अन्त नि
एकछिन पर्ख्नुहोस् पर्ख्नुहोस्, म समाएर निकाल्छु ल।
त्यो भाइ यार सक्दैन रहेछ नि त्यो भाइले यार। ल ए बिचरा भाइ,
वेट वेट,
यहाँ भाइ एकजना हिँड्न सकिरहेको अवस्था छैन।
म आएँ ल।
म छु, तिमी लड्यो भने म छु भाइहरूले यहाँ। ए मलाई पेलेर लग्यो पुरा। को मेरो
मलाई त के छ भने म
ल यहाँ भाइ निकै।
केही हुन्न, आँट गर्नुपर्छ क्या,
ल
म यताबाट कहाँ पुग्छु?
आँट गर्नुपर्छ,
ए भाइ त नि।
आँट गर्नुपर्छ क्या। सानो सानो ढुङ्गाहरू धेरै
ल ए भाइ निक्ल्यो भाइ।
ल तिम्रो ए भाइ चप्पल आयो है,
लु अब चाहिँ सजिलो छ।
आइगएछ नि त ल।
ल
ल
म यहाँ
भइहाल्छ भइहाल्छ, not a problem man.
ल ल
ल
ल्याऊ यता ल्याऊ, लट्ठी ल्याऊ।
ल्याङ ल्याङ
ल है त
अरे म
के छ।
ल्याङ
ल ल है ल है ल है बिस्तारै बिस्तारै
जाम जाम
ल्याङ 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 ल्याङ।
ए हे हे
ढुङ्गा चाहिँ नझार्नु, सबै झार्नु ढुङ्गा सुङ्गा
ढुङ्गा चाहिँ ठुलो होइन, सानो मात्रै झारिदिनु है।
ल ल भयो, छैन अब सबै कमान्डो मात्रै। ल
ल खोइ भाइ,
यो सानो भाइ त यहाँ
सानो भाइ खोइ खोइ, मतलब अर्को भाइ नसक्ने
यहीँ छन्, यहाँ कुद्दैछ अगाडि।
अगाडि
अनुहारमा।
खोइ भाइ। ए ल
अब म भाइ हो नि।
ल ए भाइ ल चाहिँ ल ल ल
स्याल पनि भाग्यो होला।
ल
यो बाटोमा दुलो पनि छैन, यो खुट्टा हुलाई पठाउँ भनेको
ल
गाउनु भने
ल है त
चढाउँछ ल।
वास्तवमा हौ कुटुङ कुटुङ गरेको त यति साह्रो मेसेज।
ल
हाँसेर बोलिरहेछ सुत्दिन एउटा
भोलि हामी के गर्छौँ? भोलि पनि तान्नुपर्छ ल। सार्वजनिक बिदा छ, माथि welcome प्रशस्त छ,
ल ल है साथीहरू, तल कोही हुनुहुन्न। ल निरन्तर हामी जोगपाखरी गन्तव्य स्थलतर्फ जहाँ गाडी छ हाम्रो
त्यो अहिले टिकटिके फोन यत्रो उयो वाकिटकी जस्तो
उन्मुख भइराखेका छौँ।
हो, त्यो चाहिँ राम्रो रहेछ।
सजिलो छैन, दर्शकवृन्द,
लाइट पनि काम गर्छ होइन? कति अरे त 5,000 35,000।
गलेर सेलेक्कै भइसकेको छ, बोल्न सक्ने स्थिति पनि छैन। कहाँ कसरी यो पाइपहरू विस्तार भइरहेका छन् भन्ने जानकारी पक्कै पनि तपाईँहरूलाई हामीले दिनुपर्छ। त्यो उद्देश्यका साथ यति बेला म रात रातसम्म पनि रिपोर्टिङ गरिरहेको छु।
फर्स्टमा निस्केको त्यो सानो साउन्ड आउने खालको थियो, पनि राम्रो पनि ब्याट्री त्यसको ब्याट्रीमा फोनहरू चार्ज
दर्शक, श्रमदाताहरूले कसरी दुःख गरिरहेका छन्, मेयर साहबले कति सङ्घर्ष गरिराख्नु भएको छ जनतासँगै भन्ने विषयमा छर्लङ्ग देखाउनुपर्छ जस्तो लाग्छ मलाई।
यहाँ नि सैनिकमा धेरै काम गर्यो नि त हामीले।
त्यसो भएको हुनाले गर्दाखेरि म रात रातसम्म यति बेला बसिरहेको छु।
त्यसरी नै हामीले यो सोचेका थियौँ कि यहाँ लाने भन्ने चाहिँ भएन।
सबै पत्रकार साथीहरू सामान्यतया बस्न सक्दैनन्, चाहँदैनन्, तर म चाहिँ अलिकति त्योभन्दा फरक छु होला। त्यसो भएको हुनाले गर्दाखेरि मैले तपाईँहरूलाई यसरी जे हो त्यो कुरा देखाउँदैछु।
पहिलाको बोको मास्टर
एकदमै दुःख गर्नुपर्छ जस्तो मलाई लाग्छ,
गर्दाखेरि
जिन्दगीले पीडा हुनुपर्छ जस्तो लाग्छ, तर सकारात्मक।
गएको आम्मा
लु है, लु बिस्तारै जाउँ है, बिस्तारै नातिकन जाउँ।
अप्ठ्यारो देखेन देखेन नि तपाईँले जति देख्नुभयो त्यति देखेन नि उहाँले।
ल साथीहरू,
बारेमा कुरा गर्नलाई घरै नभेटे।
अब भने हामी लगभग अब भने चाहिँ आधा आधातर्फ यो निकै अप्ठ्यारो भौगोलिक बनावटमा जुन हाम्रो बाटो छ वे छ, आधा आधा भएको छ। अब भने चाहिँ माथि हामी डाँडो देख्दैछौँ, यो डाँडो निकै नै टाढो छ, अब केही छैन, यहाँबाट हामी आधा भएको छ। अब निकै खुसीको खबर छ, धेरै छैन, अब लगभग ठ्याक्कै यति बेला 6 बजेको छ। ल ल साथीहरू, अब चाहिँ बाटो सामान्य बाटो भेटेको छौँ। सामान्य बाटो अलिकति दम्साइलो दम्साइलो पाराको रहेछ बाटो पनि,
172 माला अघि उता 52 माला त्यति भएर आज 42 माला छ।
भनेको मतलब ठिक ठिकै उकालो।
अनि सबै 172 माला भएको तिनवटा पाइपको बोक्यो अनि अस्ति पनि बोक्यो नि हामी।
उतापट्टि। अस्ति कहिले भन्दा मङ्गलबार के हामी लडेको थियौँ, त्यसरी हारेको थियो नि त।
ल ए हामी अब भने चाहिँ अलिअलि बत्ती देख्न थालेछ। निकै माथि हाइटमा आइपुग्यौँ भन्ने कुरा चाहिँ वरपर निकै टाढा टाढा, वरपर त नभनौँ, बत्ती देखिराखेको छ।
शरीरले त छाडेर
मान्छेको वेट भन्दा ड्रमलाई
ल भयङ्कर भिरमा आइएछ। यो अघि पनि तपाईँहरूलाई बिहान मैले भिर देखाएको थिएँ, अलिकति यो सिमाली रोपिया रहेछ। यहाँदेखि एक मिस्टेक मात्रै भयो भने पुगिन्छ कोसौँ तल, बाँच्ने त चान्सै छैन। त्यस्तो स्थान हो यो। सिमली रोपेर चाहिँ सेकबार गर्नुभएको रहेछ। अझै पनि यहाँ डेन्जर छ, यो तपाईँले देख्न सक्नुहुन्छ।
अनि चिन्ता छिरिङको एउटा अर्को गीत साह्रै मलाई मनपर्छ, उता लागेको ताराले अँध्यारो भयो
तल
ल अब चाहिँ हामी
खोलाइ पुग्यो भने चाहिँ गएर पौडी हान्नु पऱ्यो भनेको त।
मैदानमा।
मैदानमा आइपुग्यौँ हामी।
एकदम एकदम पुरै रोनाल्डोले फुटबल खेल्न आएको यो यति गाउँ त फिलिलै कुदाउँछ होला।
ल ल बेसारको झ्याङहरू पनि देख्न थाल्यो अब चाहिँ। ओहो ल अब त गाउँ पनि भेटिन्छ क्या हो?
आउँदै घर छ क्या।
ए ल
दुर्गा राई भन्ने एकजना दाइ हुनुहुन्छ पहिलाको हाम्रो स्थानीय, उहाँले दिनेश दाइहरूसँग काम गर्नुभएको रहेछ। उहाँले अब यसपालि पनि शक्ति छ भनेर भन्नुभएको छ।
ल यो चाहिँ के रहेछ?
सारा
यो टोइलेट हो यो। ल
यो दिनेश दाइहरूसँग काम
आमामामा ल
तर हाम्रो मामा त साह्रै राम्रो फोटो आएको रहेछ हौ।
गर्नुभएको रहेछ कि
ल साथीहरू, हामी यति बेला एउटा घर बल्ल आइपुग्यो। यहाँ पानी बहुतै तिर्खा लागेको थियो होइन, बल्ल यहाँ चाहिँ त्यो प्यासलाई चाहिँ नि मेट्न पाउने भयो।
धेरै धेरै आशीर्वाद
ओहो ल
साह्रो मिठो पानी हजुर,
है।
है, ओहो
एकदमै।
फ्रेसै पानी छ ल।
हाम्रो फेरि यो क्षेत्रमा फेरि हाम्रो पानी आएन रहेछ आज क्या, सबैभन्दा मेनली चाहिँ नि।
हजुर,
ओहो ल हो ल है ल।
तपाईँले धर्म गर्नुभयो हजुरले?
अनि अघि सघाउनु पनि भयो नि होइन?
हजुर
त्यही त अघि कहाँ देखेको कहाँ देखेको जस्तो लागिरहेको थियो होइन, आज पाइप पनि पुर्याउनु सघाउनु भयो।
हजुर
ओहो हजुरको यो घर चाहिँ
हजुर, घर भनौँ गोठ भनौँ न, घरै भनौँ।
ल बडो तपाईँले यहाँ धर्म लुट्नुभयो भर्खरै, किनभने यति धेरै प्यासी हुनुभएको थियो उहाँहरू तिर्खाले होइन।
हजुर
दुगुना दिन दुगुना रात चौगुना चाहिँ तपाईँको चाहिँ प्रगति होस् हेर्नुहोस् है।
अनि आजको किन सघाउनु भयो? तपाईँको घरमा पानी त जाँदैन र पनि तपाईँले सघाउनु भयो आज होइन, केही होला?
होइन, मेरो होइन, हाम्रोमा नगए पनि धरान पनि हाम्रै हो नि त।
ओहो
हामी पनि त्यहाँ गएर बस्न सक्छौँ।
हाम्रै देश हो।
हजुर, हाम्रै देश हो, त्यहाँ गएर पिउनु चाहिन्छ। हामी पनि जाँदा कहिले जाने गएर बस्नु पनि सकिन्छ नि त, हाम्रै देश हो।
हजुर सकिन्छ सकिन्छ,
त्यसैको नाताले मैले सघाउनु खोजेको।
सघाउनु पर्यो है।
हजुर
यो भूगोलको हिसाबले निकै अप्ठ्यारो छ नि तल होइन?
हजुर, निकै अप्ठ्यारो छ।
कस्तो लाग्यो त श्रमदाताहरूले त्यो ठाउँबाट पनि लिएर गए
हजुर, धेरै कठिनाइपूर्वक नै भयो।
है?
हजुर
धरानका श्रमदाताहरू निकै बानी परिसकेका रहेछन् होइन?
हजुर, अब पहिला पनि हजुर सक्दैन, गाह्रो पर्छ।
हो भन्न सकिन्छ, पहिलोचोटि हो भने त सक्दैन थियो नि होइन?
अनुभवीहरू पनि हुनुहुन्थ्यो नि त।
अनुभवीहरू भएकै कारणले गर्दाखेरि आज यो बाटोमा पाइप लान सकियो है है।
हजुर हजुर,
ओहो ल ठिक छ, धेरै धेरै धन्यवाद। केही भन्नु मन लागेको छ तपाईँलाई?
होइन ठिकै छ,
हजुर कस्तो लाग्छ हाम्रो मेयर साहब?
होइन एकदम राम्रो लाग्यो।
उहाँ आफै तपाईँ हामी जस्तै भएर पाइप तानेर आउनुभयो त दिनभरि देख्नुभयो होला नि होइन?
हजुर हजुर
नेताहरू मेयरहरू खास कुर्सीमा बसिसकेपछि एउटा दम्ब हुन्छ नि, म त फल्ना पो हो त, सम्मान गर्नुपर्छ मलाई त, फुलमाला लाएर चाहिँ नि नमस्कार गर्छु, भन्ने छ नि त त्यो संस्कार।
हजुर त्यही सोचले त नेपाल पछि पर्नुको कारणै त्यही हो। उहाँ जस्तो जन्मिनु भयो होइन, उहाँ जस्तो हुनु पर्यो।
अरू कोही देख्नु भएको छ उहाँ जस्तो?
उहाँ जस्तो कहीँ पनि देखेको, कोही पनि देखेको छुइनँ मैले आजसम्म।
कोही पनि देख्नु भएको छ? यो हुन आवश्यकता छ हजुर।
धेरै आवश्यकता छ।
उहाँको जुन व्यवहारहरू छ, उहाँको तरिका छ, यो आवश्यकता छ।
हजुर हजुर, एकदम आवश्यक छ अहिले।
तपाईँलाई त्यो लाग्छ है?
हजुर, एकदम राम्रो।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, ओके।
हजुरको शुभ नाम?
मेरो दुर्गा बहादुर राई।
दुर्गाबहादुर राई, यहाँको स्थानीय हुनुहुन्छ।
हजुर हजुर।
उहाँकै घरमा यति बेला हामीले पानी खायौँ। यहाँदेखि उक्लिन निकै गाह्रो पर्यो होला
हजुर धेरै गाह्रो हजुर। यो खालको उकालोमा चाहिँ दिएर यो खालको दिएर चाहिँ ठाउँ ठाउँमा चाहिँ होइन हजुर जप्नुसम्म जपियो।
ठाउँ ठाउँमा है।
तर यो एकदम खुसी चाहिँ छ क्या। हेर्नुहोस् श्रमदानमा आउँदाखेरि एक त चाहिँ तपाईँको कि हामी धरानमा बस्ने मान्छेहरू कुजिएर बसिरहेको हुन्छ एउटा कोठामा होइन, मोबाइलले कुदाइरहेको हुन्छ।
कसरी हजुर? ओहो, हजुर हजुर हजुर।
अब यहाँ हप्तामा एक दिनमै आएर चाहिँ होइन अब यो शारीरिक व्यायाम पनि एकदम राम्रो चाहिँ भएको छ।
ए राम्रो।
गए हप्ता त तपाईँको झनै मलाई 5 दिन जति यो खुट्टा कैँडा लागेको थियो, तर अस्तिको दिनबाट टक्कै निको भयो।
पहिलाचोटि ठिकै निको भयो।
आज पनि जोस होइन आयो लाग्छ त्यो चाहिँ होइन, कोही बात छैन, तर पनि राम्रो हजुर।
अब यसले पनि दुई दिन चाहिँ तपाईँलाई लाग्छ, तर तपाईँलाई दुःख छैन, दुःख मन छैन, दुःख मन छैन।
दुःख छैन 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 हजुर, दुःख छैन। यो त
यति धेरै दुःख गरेर लाँदैछौँ है हामीले।
एकदमै एकदमै राम्रो छ हेर्नुहोस् होइन यो श्रम अभियान। यसरी मैले चाहिँ गए हप्ता चाहिँ डोरी चुडिएर चाहिँ यसपालि चाहिँ तपाईँको भैँसी बाँध्ने खालको चाहिँ डोरी ल्याएर टक्क पछाडिपट्टि बाँधिसकेपछि चाहिँ होइन तपाईँको आरामले हामी चाहिँ तिनैजनाले पुऱ्यायौँ लगभग लगभग चाहिँ धेरै ठाउँ अप्ठ्यारो ठाउँहरूमा धेरै सजिलो हुन्छ होइन।
हो हो हो, तपाईँले यसपालि निकै व्यवस्थित ढङ्गबाट। हजुर हो, हो हो हो, सजिलो छ हजुर।
ल
ए दाजु, ल ल ल, हामी मेयर साहब पनि आइपुग्नु भएको छ। पानी एकैछिन हामी यहाँ खान्छौँ अब भने चाहिँ। हस्, केही साथीहरूले पानी खाइ पनि सक्नु भएको छ। यहाँ पानी भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरूलाई एकदमै ठुलो राहत मिलेको छ यहाँ।
बग खायो भने what will you do?
ल
If you swallow a bug,
ल, अब भने चाहिँ हामी यहाँबाट फेरि पुनः
what will you do?
ल ल ल है दुर्गा दाई, लाग्यौँ है, लाग्यौँ है। हस् हस् हस्, धन्यवाद सघाउनु भयो। ओहो, कहीँ घर छैन, यहाँ एक्लै घर रहेछ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बाँकी सबै जङ्गल हो यो। यस्तो अनकन्टा ठाउँमा मान्छेलाई जसो गर्दा पनि हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको यो जीवनशैलीबाट पनि थाहा पाउन सक्छौँ। किनभने
त्यो स्पिकरबाट हो कि
जुन लागिरहेको छ टल कमान्डो टोली हो यो अन्तिमको चाहिँ कमान्डो टोली हो यो। ल ल
यतिखेर चाहिँ हो क्या ड्रोन उडाउने त, टक्क ड्रोन उडायो ल है काम सकेर आइपुग्यो भन्ने घर फर्केको अर्को
ल ल, आम्मामा पराइसम्म हुनुहुन्छ है।
एउटा गीतमा टक्क हालिदिनु।
म सबैभन्दा पछि छ भिडियो कभरेज गर्नको लागि। ल, जङ्गलबाट अन्ततगत हामी रोडमा आउन सफल भएका छौँ। यहाँबाट पनि धेरै नै लाग्छ अझै पनि। ल, यहाँबाट पनि अझै हामी गाडी भएको ठाउँमा पुग्न त निकै मुस्किल छ।
आउनु भएन माथि
आमामा, ल
दिपेश सर चाहिँ यस्तो गरेर क्यामेरा लिएर हिँड्नुहुन्थ्यो पहिला भनेर यहाँ मैले सुनेको कि माथि अचम्मै।
तपाईँ कुरा आउँदैछ,
कस्तो रह्यो आजको?
आम्मामामामा,
के तपाईँ कुरा आउँदैछ?
तपाईँको दुःख सम्झिन्थ्यौँ क्या हामीहरू यहाँनिर।
होइन, सबैले दुःख
आज लास्टमा पनि आउँदै हुँदो रहेछ है।
मैले भने छ भने
अनि उहाँ हाम्रो के अरे दिपेश सर चाहिँ मान्छे चाहिँ हेट अनि
गरिरहेछ
अहिले नै कुरा गरेको हामीले अहिले थिएन।
ग्राउन्ड रियालिटीबाट सङ्घर्ष गर्दै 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 यति
होइन, हामीले सबै कुरा के अरे दुःख गरिरहेछौँ होइन, सबैले गर्नुपर्छ सर होइन।
तपाईँले त साँच्चै होला कि एक हिसाबले अब आज हाम्रो हो नि, अनि ग्राउन्डमा जे छ त्यो तपाईँले भन्नुहुन्छ, देखाउनु भएको छ। त्यो
अनि आजको समग्रमा कस्तो रह्यो समीरजी?
आज एकदमै भव्य भयो होइन, ऐतिहासिक भयो श्रमदान है।
हजुर हजुर
अब मैले त अघि पनि दुःख पनि लाग्छ घरिघरि सम्झिँदा, यसो सम्झिँदा फेरि सुख पनि लाग्छ, मतलब खुसी पनि लाग्छ होइन।
हजुर हजुर
यहाँ तलतिर कोशी होइन, नदी सलल बगेर गएको छ होइन।
हजुर
हामी चाहिँ पानीको लागि तडपेर हार who who गर्दै हिँड्नुपर्ने होइन।
हजुर हजुर
राज्य राज्य छ भन्दाखेरि छ कि छैन भन्ने जस्तो लाग्छ है।
ओहो हजुर, कोशी बगिराखेको छ धरानमा, हामी प्याक प्याक।
तर पनि एउटा कुरो के लाग्छ, कोशी हेर्नु नि अनि कसरी बगेर जाँदैछ हेर्नु न। यहाँ हामी पानी यहीँको स्थानीयहरूलाई हेरेको, यहाँको बिचरा पानी उहाँ तल डुकुमा बोकेर पानी खाँदो रहेछ कि।
हजुर हजुर,
अनि अचम्मै लाग्छ होला तपाईँहरूलाई भने, हो नि नानी, यहाँ तल नदी बगिरहेको छ, यहाँ पानी।
त्यही त, हामी चाहिँ तिर्खाले प्याक प्याक छ।
अनि देशमा राज्य छ भने राज्य छ र छैन जस्तो एउटा फिल नै हुँदैन क्या।
ओहो, पक्कै पनि पक्कै पनि।
अब त्यो खालको एउटा फिल भइरहेछ होइन।
हजुर हजुर,
अब हामीले एउटा नेतृत्व चाहिँ नि एकदमै ठोकठाके चाहियो,
हो हो
मार्तल जस्तो चाहियो, फाली जस्तो होइन, सियो जस्तो चाहियो क्या।
हजुर हजुर,
किनभने अब अगाडि गर्ने मान्छे चाहियो होइन।
ओहो
अब त्यो हिसाबले मात्रै देश बन्छ। अब गफैले देश बन्ने भए त अहिले धेरै बनिसक्थ्यो नेपाल होइन।
हजुर, हो नि, हाम्रो देश गफैले त बिग्रिया हो।
किनभने हाम्रो प्रचुर यो प्राकृतिक स्रोतका धनी देश है।
हो
आज यस्तो तपाईँको चाहिँ सुसम्पन्न देशमा आज हामी तडपेर हिँडिरहेका छौँ होइन।
ओहो, पक्कै पनि।
यहाँको कृषकहरूलाई सोधेको है, यति दुःख गरेर उहाँहरूले आफ्नो गुजारा चलाइरहेको छ होइन।
ओहो ओहो
आज यही फेरि कृषिमै काम गर्नेहरूले हाम्रो कोरियातिर जानेले फेरि महिनाको 3 लाख 4 लाख पनि कमाएर लिएर राखेको छ फेरि।
ओहो हो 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 हो
त्यही कृषि गर्दा त्यहाँ त्यस्तो हुन्छ, यहाँ किन हुँदैन भन्दाखेरि त्यो राज्यको कुनै, हाम्रो चाहिँ राज्य पनि एकदमै भनौँ न एउटा नीति केही छैन क्या राज्यको पनि।
ओहो ओहो हो, पक्कै पनि पक्कै पनि।
दुःख लाग्छ त्यस्तो कुरा देख्दा। त्यही भएर रातारात रातभरि हामी यसरी हिँड्नु परेको छ है।
ओहो
अब हामीलाई पनि त आफ्नो घर, आफ्नो परिवार होइन, आफन्त सबै कुराहरू छ नि त हाम्रो पनि।
ओहो ओहो हो,
तर नि हामी यसरी किन लाग्यौँ भन्दाखेरि हामी यसो गर्दाखेरि देश बन्छ भने हामी किन नगर्ने?
हजुर हजुर हजुर,
किन यानि कि अब हामीले त पुस्तौँ पुस्तासम्म पनि यही स्थिति हुन्छ सधैँभरि।
ओहो हो,
अब नि हामी बुझेनौँ भने त त्यही भएर कमसेकम बुझ्नुपर्छ, सचेत बन्नुपर्छ सबैजनाले।
हजुर,
अब हामीले एक भएर हिँडेनौँ भने अब तपाईँको खैरा छैन।
पक्कै पनि,
र तपाईँ हामी एक भएर एकजुट हुने बेला पनि रहेछ यो चाहिँ फेरि।
पक्कै पनि पक्कै पनि।
अब हामीले कुरा मात्रै गर्ने होइन है।
ओहो हो,
आज मेरो आवाज मिडियालाई सम्झिन्छु म, त्यो सुरुवाती काललाई, त्यो सुरुवाती खण्डमा होइन, तपाईँ एउटा आएर चाहिँ रिपोर्टिङ गर्नुहुन्थ्यो, आज थुप्रैजना आउनुहुन्छ होइन।
हजुर,
यसरी नै अब तपाईँहरू समर्थन मात्रै गर्नु भएको छ अहिले। अब सबै एक भएर जुट्ने बेला नै आएको छ।
पक्कै पनि पक्कै,
त्यसरी जुट्यो भने चाहिँ अनि दामी देश बन्छ हाम्रो देश।
हजुर, पक्कै पनि
त्यो देश बनाउनको लागि तपाईँ सबैजनालाई एक भएर अगाडि बढ्नको लागि मेरो सबैजनालाई अनुरोध पनि छ।
पक्कै पनि। Thank you so much, thank you so much sir.
हस्, धन्यवाद, धन्यवाद।
हाम्रो प्रसाद सर हुनुहुन्छ। आज कस्तो रह्यो आजको श्रमदान सर?
आज हाम्रो टोटल 10 गाडी, 10 गाडीमा हाम्रो 500 to 600 मान्छे आएको थियौँ होइन।
हजुर हजुर,
2500 मिटर लगभग हामीले पाइप आज विस्तार गर्यो।
आज हामीले हजुर
हजुर, यो हाम्रो सिन्धुपुच्छाको मुनि होइन, शिल्पाखाको वारीदेखि कमसेकम 2500 मिटर चाहिँ हामीले चाहिँ मतलब 2-2.5 किलोमिटर त्यस्तो भिरमा होइन, लगभग 2500 किलोमिटर 2500 मिटर चाहिँ हामीले पाइप बिछाइयो।
हजुर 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 हजुर
एकदमै राम्रो रह्यो, किनभने पौने 3वटा एक्सिसबाट चाहिँ लगेको थियौँ आज हामीले।
हजुर,
एउटा एक्सिस यता ओम गुरुकोबाट, एउटा माकुमा, एउटा मेरोबाट। टोटल हामीले एकदमै राम्रो आउटपुट राम्रो भनौँ न।
आज जे सोचे जस्तै आउटपुट आएछ।
एकदम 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 हजुर हजुर।
आज हामी ढुक्क छौँ
हामी आउटपुट त पहिलादेखि नै गरिदिने नै हो, तर आज अझै किन ज्यादा मान्छे थियो नि त, आज ज्यादा मान्छेको काम ग्याजेक भएर हुँदैन, तर हामीले कामको बाँडफाँड गरेर चाहिँ एकदम राम्रो आउटपुट भयो।
गर्ने। आज अझ ज्यादा। अह
बिहान आएको जुन माथि आइसक्यो हेर्नु न। अब हाम्रो काम पनि गर्छ 8, 9, 9, 10 घन्टा कन्टिन्यू छ होइन, एकदमै सक्सेस र एकदम खतरा भयो भनौँ न।
खतरा भयो।
हजुर हजुर।
Thank you so much. हस्, धेरै धेरै धन्यवाद। ल ओहो, ल हामी।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it.
I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great.
झ्याप्प झ्याप्प। ल ल खाना के के चाहिन्छ मागौँ है सरहरू भाइहरू। ल चट्टसँगले चाहिँ ल है
ओम दाजु, अब अन्तिमको अवस्था एकदमै लास्ट टाइम हो यो।
अन्तिमको अवस्था है। ल लास्ट रहेछ नि त अहिले
अब रातको कति बजिसक्यो अहिले? 7 बज्न आँट्यो। बिहानको खाना है यो।
त भर्खर 5-7 बजिसक्यो है।
होइन, 7 होइन बज्न आँट्यो 20 मिनट।
ल ओम दाई कस्तो रहेछ? मिठो छ है। अब भोक मिठो कि भजन मिठो? ल हाम्रो सबैभन्दा खतरा लेडी श्रमदाताहरू चाहिँ भर्खरै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। खतरा उहाँहरू चाहिँ निन्जा श्रमदाताहरू हुनुहुन्छ उहाँहरू।
भोजपुरबाट आउनुभएको
ओहो लु
हाम्रो कमला नाना आज खाना खुवाउने, खाना खतरा हाम्रो कमला नानाले
ल ल है अन्तिममा आएर नाचगान भइरहेको छ। हाम्रो भोजपुरबाट आउनु भएको हाम्रा चेलीहरू हुनुहुन्छ यहाँ,
पुरै चेलीहरू नाच्दै हुनुहुन्छ मजाले।
र चिटिका पारेर नाच्दै हुनुहुन्छ उहाँहरू। ल ल है
समीर भाइ पनि नाच्ने हो नि।
नाचिहाल्छु नि म त, नाच्ने कुरा भर्खर खाना हुँदैछ अब त्यो।
ओहो ल है ल, जिउ तातिएन, जिउ तातिएन
दुईचोटि पाइप बोकेको, दुईचोटि।
हो र। खतरा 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 खतरा।
भोजपुरको मान्छे डह्रो हुन्छ नि त।
अरे अरू छ नि गाडी भइहाल्छ नि। लकिँदैन।
मलाई